हेलो सबैलाई नमस्कार। आज चाहिँ तपाईँलाई जनवरी 15 हो हैन। अनि तपाईँलाई म चाहिँ रोमानीया छोडेर स्पेन आएको 1 महिना 15 दिन पनि भयो। अनि तपाईँलाई धेरैजना साथीभाइहरूले हिजो भिडियो हालेको थिएँ, अस्ति भिडियो हालेको थिएँ, काम पाउनु भएको छैन यताउति भन्नुहुन्छ, काम पाएको छैन, तपाईँहरूलाई पनि थाहा छ। अनि धेरैजनाले भन्नुहुन्छ बेरोजगार ब्लगर के भन्नुहुन्छ, कता भन्नुहुन्छ, अब के गर्ने त हजुर, काम पाइएको छैन, बेरोजगार छु। त्यही पनि बेरोजगार भए पनि तपाईँहरूलाई चाहिँ एउटा राम्रै सन्देश दिइरहेको हुन्छु, अब राम्रै इन्फर्मेसन, किनभने यहाँको हरेक इन्भाइरोमेन्टहरू काम पाउन कति गाह्रो छ मलाई पनि थाहा छ। अभियसली यहाँ काम पाउन गाह्रो छ, सबै कुरा गाह्रो छ होइन। किनभने यहाँ धेरैजना आउनु भएको छ मान्छेहरू अलरेडी नै। म आउनुभन्दा लगभग 6 महिना अगाडिदेखि मान्छेहरू धेरैजना यहाँ जसरी पोर्चुगल बन्द भएर धेरैजना छिर्नु भएको छ नि त यहाँ। अनि तपाईँलाई त्यही भएर पनि रुमको क्राइसिस, कामको क्राइसिस, हरेक कुराको क्राइसिस छ। अब युरोपको स्पेन भनेको तपाईँहरू सबैलाई थाहै छ। अहिले तपाईँलाई अलिकति होइन भोलिको दिनको लागि भविष्य राम्रो सुनिश्चित पार्नको लागि टिआरसी दिने, टिआर पछाडि विभिन्न तपाईँलाई प्रक्रियाहरू पुरा गरेपछि त्यस पछाडि फ्यामिली ल्याउने होइन, फ्यामिली रियुनिफिकेसन गर्ने हरेक कुराहरू जुन सेवा सुविधा छ त्यसले गर्दा नै धेरैजना यहाँ तपाईँलाई आकर्षित भएर आउन खोज्दै हुनुहुन्छ। अनि त्यही कारणले अब स्पेन एउटा रोजाइमा परेको छ धेरैजनाको होइन। कतिजनाले मलाई अहिले त म्यासेज गरिराख्नुहुन्छ क्या, म पनि आउन खोजेको, म पनि आउन खोज्दैछु, यो त्यो होइन। म त सबैलाई त्यही भन्ने गर्छु होइन, यहाँको कन्डिसन, यहाँको इन्भाइरोमेन्ट बुझेर मात्रै आउनु होला। अहिले अब तपाईँलाई म यहाँको 1 महिना 15-16 दिन भयो होइन, काम पाएको छैन, कामको धेरै क्राइसिस छ। कति ठाउँ खोज्न जाँदा बुझ्न जाँदा पनि अब काम पेपर खोज्छ होइन। मैले तपाईँलाई यहाँको इन्भाइरोमेन्ट भनिरहेको छु, काम पाउनु कति गाह्रो छ होइन। पेपर खोज्छ तपाईँलाई, ल्याङ्ग्वेज ब्यारियर, एकदम ल्याङ्ग्वेज ब्यारियर होइन, पेपरै चाहिन्छ धेरै जस्तोले सोध्छ होइन। अनि तपाईँलाई अलरेडी कतिवटा ठाउँमा त अब इलिगल राखेको पनि छ होइन। अगाडिदेखि नै आएको मान्छेहरू लागिसक्नु भएको छ काममा। अब कतिजना साथीभाइ मैले तपाईँलाई 6 महिनादेखि काम नगरिकन भेटेको छु क्या। अब 6 महिना जस्तो काम नगरिकन बस्नु भएको छ उहाँहरू होइन। अब 6 महिना भयो अब काम छैन भन्नुहुन्छ। त्यस्तो इन्भाइरोमेन्ट भइसकेपछि भोलिको दिनमा सबैलाई त सुट हुँदैन नि त होइन। अब हामीलाई नै गाह्रो हुन्छ सबैलाई, किनभने होइन हामीलाई पनि गाह्रो हुन्छ। हामीले त अब कति कुराहरू अब यताउति म्यानेज गरेर होइन, सुख दुःख जे जस्तो भए पनि अगाडि बढिरहेछौँ। तर कतिको अब त्यस्तै इन्भाइरोमेन्ट, त्यस्तै अवस्था हुन्छ, फ्यामिली अवस्था होइन। धेरैजना अब तपाईँलाई अलिकति फोर्टिज लागेको पिपलहरू पनि आउन खोज्नुहुन्छ, उहाँहरूको अलिकति आर्थिक अवस्था कस्तो हुन्छ के हुन्छ बुझेर मात्रै आउनु। त्यही भएर म भन्छु क्या, यहाँ आइसकेपछि तपाईँलाई भोलिको दिनमा आफ्नो फ्यामिली, आफ्नो चिल्ड्रेनहरूलाई होइन, हरेक कुराहरू ऋणहरू छ भने, लोनहरू छ भने विभिन्न कुराहरूले गर्दाखेरि तनाव हुन्छ। किनभने यहाँ तपाईँलाई काम पाउने अवस्था निकै गाह्रो छ, एकदमै गाह्रो छ। तपाईँलाई अब यति क्राइसिस छ कामको, जबको होइन। अनि तपाईँलाई रुमहरूको, पाद्रमेन्तोको अब अझै धेरैजना छिरिराखेर क्या अझै कति आउन खोज्दै हुनुहुन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ एकदम बुझेर आउनु भन्छु म है। अब म पनि जब खोजिरहेको हुन्छु होइन, हिँडिरहेको हुन्छु, मान्छेसँग चिनजान गरिराख्दा त कति गाह्रो छ। अब तपाईँलाई जबै पाइरहेको छैन भनेपछि अब झन् आफू एक्लै आउँदाखेरि त म र एउटा भाइ छु र अलिकति हामीलाई त अब एउटा भाइ काम गर्छ सर्भाइभ गर्नलाई, यताउति गर्नलाई, ल ठिक छ, अब यहाँ रुम रेन्ट तिर्न ओर्न हुन्छ। अब नभए त कस्तो गाह्रो हुन्छ क्या, काम नहुने भयो भने त यहाँ धेरै गाह्रो हुन्छ। त्यही भएर तपाईँहरू बुझेर मात्रै आउनु होइन। अब साथीभाइहरूले बेरोजगार ब्लगर के भन्नुहुन्छ कसो भन्नुहुन्छ मलाई मतलब छैन होइन, किनभने आफ्नो इन्भाइरोमेन्ट मैले तपाईँलाई डेली दिइरहेको हुन्छु यहाँ तपाईँलाई होइन, थाहा भएको कुराहरू सेयर गरेर हुन्छु। सकभर यहाँ आउँदाखेरि बुझेर आउनु, किनभने यहाँको अवस्था गाह्रो छ भनेर तपाईँहरूलाई सेयर गर्नै ठुलो कुरो हो क्या होइन। अब कोही आएर भोलिको दिनमा होइन यहाँ डिप्रेसनमा जानुभन्दा, केही नराम्रो कुरा हुनुभन्दा, बाटोमा सुत्नुभन्दा त्यस्तो अवस्था पनि छ क्या, बाटोमा पनि सुत्ने अवस्था छ क्या मान्छेहरूको यहाँ स्पेनमा। तपाईँहरू पनि विभिन्न ब्लगहरूमा विभिन्न मान्छेहरूले भनेको सुन्नुहुन्छ होला, त्यस्तो अवस्था छ क्या यहाँ अहिले। तपाईँलाई मान्छे 6 महिना त 8 महिनादेखि काम नपाइकन बसिरहेछन् मान्छेहरू यहाँ। त्यही भएर चाहिँ बुझेर मात्रै आउनु भन्छु क्या म चाहिँ तपाईँलाई होइन। अब भिडियोहरू बनाइरहेको हुन्छु, अब साथीभाइहरूले हेर्नुहुन्छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अब त्यही थाहा भएको कुराहरू नै सेयर गर्ने हो आफूले। यहाँ अब तपाईँलाई कामको क्राइसिस, जबको क्राइसिस होइन, धेरैजना अझै पनि म्यासेज गर्नुहुन्छ। म त कतिलाई राम्रो पनि भनिरहेको हुन्छु क्या, अब यहाँभन्दा बरु अर्को अल्टरनेटिभ खोज्नु होइन। अब एज छ भने फ्रान्स आर्मीतिर ट्राई गर्नु, किनभने फ्रान्स आर्मीमा तपाईँहरूलाई अलिकति राम्रो पनि हुन्छ, भोलिको फ्युचर पनि राम्रो हुन्छ होइन। यदि तपाईँहरू स्विमिङ गर्न जान्नुहुन्छ, राम्रो तपाईँको फिजिकल छ भने होइन, फ्रान्स आर्मीतिर पनि ट्राई गर्नु, त्यो भयो भने तपाईँहरूको पनि राम्रो हुन्छ त्यसमा पनि होइन। अरूतिर पनि ट्राई गर्नु होइन। स्पेनै चाहिँ अब आउने नै हो, तपाईँहरू स्पेनै आउने होइन, म पनि आउँछु स्पेनै आउँछु भन्नुहुन्छ भने चाहिँ राम्रो प्लानिङ गरेर होइन, राम्रो तपाईँले आफ्नो ब्याकअप बोकेर, राम्रो डिसिजन बोकेर आउनु होला। भोलिको दिनमा तपाईँ यहाँ आइसकेपछि चाहिँ अब पछुतो नहोस् आफूलाई होइन, किन आएँ, बेकारमा आएँ होइन, यो त हुन्छ नि त, त्यस्तो हुन्छ क्या भोलिको दिनमा तपाईँलाई। अब महिना महिना कमाइरहेको हुन्छ बानी। अब मै रोमानियामा तपाईँलाई महिना महिना के भने 70-80 हजार कमाइरहन्थेँ। अब यहाँ तपाईँलाई डेढ महिना भयो पैसा हेर्न पाएको छैन, चलाउनु पाएको छैन, त्यही भएर पनि कस्तो कस्तो हुँदो रहेछ क्या। त्यही भएर तपाईँलाई पनि भोलिको दिनमा त्यस्तै हुन फिल नहोस् होइन, रिग्रेट फिल नहोस्, आफ्नो डिसिजन सोचेर आउनु होला। हस् त guys, love you all, bye bye। यदि तपाईँहरूलाई केही बुझ्न मन लाग्यो भने, यदि तपाईँहरूलाई केही उयो गर्न मन लाग्यो भने मलाई मेसेज गर्न सक्नुहुन्छ या तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको कमेन्ट, तपाईँहरूको केही जिज्ञासाहरू मैले सकेसम्म तपाईँहरूलाई दिने प्रयास गर्नेछु। हस् त guys, love you all, bye bye।